के गरिरहेका छौँ भनेदेखि प्रत्येक महिना 60 दिन नआएका मालवस्तुहरूको विवरण माग्छौँ।
तर यो यार्डमा चाहिँ हजारौँ त्यस्ता कन्टेनरहरू छन्, ग्रिन पेयर्सका कन्टेनरहरू छन् अनि अन्य खाली कन्टेनरहरू पनि छ, त्यसको लामो समयदेखि व्यवस्थापन हुन सकेको छैन।
म आउँछु। म यहाँलाई विशेष गरेर कोभिडको समयमा सामानहरू आउने, कन्टेनरहरू आएर चाहिँ यहाँ अनलोड गर्ने र त्यो रेक फर्केर जाने, रित्तै फर्किने, त्यो कारणले गर्दाखेरि करिब 1500 खाली कन्टेनरहरू यहाँ जम्मा भएको मैले पाएँ। म हाजिर भएकै भोलिपल्टै मैले विवरणहरू मागेँ। विवरण माग्दाखेरि 1500, करिब 1500 खाली कन्टेनर रहेको भन्ने प्रिस्टिन भ्यालीका सिओ साहबले मलाई जानकारी गराउनु भयो र मैले त्यतिखेरैदेखि नै उहाँलाई म पटक पटक बोलाएर यो छिटो म्यानेज गर्नु। अहिले यहाँले हेर्नुभयो भने के किन छ ड्राइपोर्टमा चाहिँ पुरै सामानले भरिया छ जस्तो देखिन्छ, तर त्यो सबै खाली कन्टेनर, यो 1500 खाली कन्टेनर मात्रै फिर्ता गरिदिने हो भनेदेखि त्यो पठाउने भने यार्ड खाली हुन्छ।
एकदमै भरिभराइ अब जस्तै कि आरोप लाग्ने गरेको छ कि यो प्रिस्टाइन भैली र इन्टरमोडल यातायात विकास समिति जुन छ समिति र सुखा बन्दरका कार्यालयकै कर्मचारीहरूको लापरवाही मिलोमतोमा चाहिँ यो छुट दिइएको छ। यसमा चाहिँ वातावरण यो पुरै यो सुखा बन्दरगाह नै कोइलाको कलरले चाहिँ कालो कालो भइरहँदाखेरि, बाटो कालो भइरहँदाखेरि, यो बस्तीको घरहरू कालो भइरहँदाखेरि स्वास्थ्यमा चाहिँ यसले वातावरणमै गम्भीर असर, हामी जुन अक्सिजन लिइरहेका छौँ त्यो अक्सिजनलाई नै चाहिँ अलिकता गम्भीर असर पुर्याइरहँदाखेरि पनि यहाँहरू चुप लागेर बस्नुभएको छ भनेर आरोप छ यहाँको आम पब्लिक, आम यहाँ बसोबास गर्ने ड्राइपोर्ट क्षेत्रका पब्लिकहरूको। यस सन्दर्भ नमस्कार आदरणीय दर्शक महानुभावहरूलाई नेपाल पोस्ट टेलिभिजनमा म मनोज पटेल स्वागत गर्छु। यतिखेर हामी सुखा बन्दरगाहमा छौँ र सुखा बन्दरगाहका प्रमुख कस्टम अफिसर यतिखेर धनबहादुर बरुवाल सर हामीसँग हुनुहुन्छ र सुखा बन्दरगाहले पछिल्लो समयमा यो आर्थिक वर्षमा गरिरहेको यो गतिविधिहरूको विषयमा के कति उहाँहरूलाई टार्गेट दिएको थियो, टार्गेट मिट भएको छ कि छैन र यो अहिले साउन मसान्तसम्म चाहिँ आषाढ मसान्तसम्म के कस्तो गतिविधि, आर्थिक गतिविधिहरू भयो, त्यो लगायत थुप्रै चाहिँ यार्डमा चाहिँ कन्टेनरहरू, खाली कन्टेनरहरू र ग्रिन पेयर्सका कन्टेनरहरू पनि खाली छ, त्यसको व्यवस्थापनमा पनि कति तदारुकताको साथ लागिरहनु भएको छ, यो विषयमा म उहाँसँग कुराकानी गर्दैछु। सरलाई स्वागत छ नेपाल पोस्ट।
धन्यवाद यहाँलाई।
सर, यो नेपाल सरकारले चाहिँ जुन यहाँहरूलाई चाहिँ एउटा टार्गेट दिन्छ, त्यो टार्गेट लामो समयदेखि 2-3 वर्षमादेखि हामी आउँदैछौँ, रिपोर्टिङ गर्दैछौँ, त्यो कुनै पनि वर्षमा चाहिँ त्यो टार्गेट मिट भइरहेको अवस्था छैन। यस्तो किन भएको हो र यसको चाहिँ नहुनुको मुख्य कारणहरूको विषयमा पनि संक्षिप्त रूपमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
मुख्य गरेर गत आर्थिक वर्षमा यस सुखा बन्दरगाह भन्सार कार्यालयको लागि 66 अर्बको टार्गेट दिएकोमा हामीले 47 अर्ब उठाउन सफल भयौँ, जुन लक्ष्यको 71.75% हुन्छ। र यो चालु आर्थिक वर्षको लागि चाहिँ गत वर्षभन्दा 6 अर्ब कम 60 अर्बको लक्ष्य छ र त्यो लक्ष्यअनुसार अहिले हामी साउन महिनामा तोकिएको लक्ष्यको हामीले 79.78% उ गरे असुल गर्न सफल भयौँ भनेदेखि भदौ महिनाको त अहिले रनिङ छ। अब यसले कति हुन्छ त्यो म पछि स्पष्ट गर्ने नै छु।
भनेपछि चालु आर्थिक वर्षको साउन मसान्तसम्म हेर्दाखेरि चाहिँ सन्तोषजनक हामी चाहिँ लक्ष्य भेटाउन सफल भएका छौँ।
त्यति सन्तोषजनक भन्न मिल्दैन, किन भन्नुहुन्छ भनेदेखि हामीले लक्ष्यको 79% भनेको लगभग साउनमा अलिक बढ्नु पर्थ्यो, त्यो पनि बढेन। गत वर्षको तुलनामा अलिकति राजस्व कमी नै असुल भइरहेछ। त्यसले अब आगामी दिनमा अलिक ट्रेड बढ्यो भनेदेखि लक्ष्य भेटाउन सकिन्छ, तर यही रूपमा हो भनेदेखि चाहिँ अलिकति गाह्रो होला भन्ने महसुस भएको छ मलाई। अहिले जुन मैले अध्ययन गरिरहेको छु, एक त ट्रेड नै हाम्रो घटेको छ। गत वर्षको उसमा हेर्ने हो भनेदेखि हाम्रो 9 अर्ब त ट्रेड नै घटेको देखिन्छ।
अब जस्तै कि राजस्वलाई चाहिँ वृद्धि गर्ने जुन सामग्रीहरू छ, समाचारमा पनि हामी हेर्दै आएका छौँ, यहाँहरूसँग पनि कुराकानी गर्दाखेरि यो जुन फलामका आइटमहरू भयो या अन्य आइटम जसले बढी चाहिँ आयात हुँदै आएको थियो, त्यसमा ठुलो ह्रास आएको कारणले गर्दा पनि यो अलिकता कम भएको हो।
तर त्यति हुँदाहुँदै पनि हजुर, यो यहाँले एकदम सत्य कुरा भन्नुभयो। अहिले मलाई के थाहा छ भनेदेखि यो ड्राई पोर्टमा सबैभन्दा बढी राजस्व दिने भनेको फलामजन्य वस्तुहरू। अहिले पनि यहाँले यार्डमा गएर यसो हेर्नुभयो भनेदेखि जहाँ हिजो फलाम राख्नको लागि छुट्याइएको एरिया थियो त्यहाँ अहिले कोइलाले भरिएको छ, फलाम हामी देख्दैनौँ। अहिले फलामको आयात धेरै नै घटेको छ, त्यसले पनि राजस्वमा प्रत्यक्ष असर परेको छ भनेदेखि अर्को यहाँ मदिराले बढी राजस्व दिन्थ्यो, मदिराको पनि अहिले आयात घटेको छ। र अर्को गाडी जुन अहिले इलेक्ट्रिक गाडीको कारणले गर्दाखेरि लगभग लगभग यो भन्सारमा इलेक्ट्रिक गाडीहरू आयात नहुने, अहिले लगभग एकदमै न्यून रूपमा मात्रै आयात हुने गरिरहेको छ। यहाँ अलिअलि गाडीले पनि राजस्व दिन्थ्यो, त्यो पनि घटेको छ। यी कारणले गर्दाखेरि पनि अलिक बढी राजस्व दिने वस्तुहरूको चाहिँ आयात घटेको कारणले पनि राजस्व चाहिँ घटेको छ।
तर कतिपय आइटमहरू अब जस्तै कि आयातकर्ताहरूले आयात गर्ने तर समयमा चाहिँ त्यो प्रज्ञापन नलिने अनि त्यो कस्टम नगराएर बाहिर ननिकाल्ने, पछि त्यो करै नतिर्ने र यहीँ यार्डमा थन्क्याएर राख्ने, अनि यार्डमा राख्दाखेरि चाहिँ अब 60 दिनसम्म त उहाँहरूलाई राख्ने व्यवस्था यहाँहरूले मिलाउनुहुन्छ, त्यसभन्दा पनि बढी लामो लामो समय राखिदिने र त्यसको जुन भाडा छ बाहिर राख्नुभन्दा भित्रै राख्दाखेरि उहाँहरूलाई फाइदा देखिएपछि चाहिँ उहाँहरूलाई चाहिँ क्लियरेन्सै नगराइदिने जुन परिपाटी विकसित हुँदै गइरहेको छ वीरगञ्जका व्यापारीहरूको या नेपालका व्यापारीहरूको, यस सन्दर्भमा सरहरूको ध्यान कति छ? तपाईँले चाहिँ आउँदाखेरि कति इनिसिएसन लिनुभएको छ यसलाई रोक्नको लागि?
अब विगतमा त्यस्तो ट्रेन्ड असाध्यै बढी देखियो, जसले गर्दाखेरि भन्सार विभागको टिम, यो सुक्खा बन्दरगाह भन्सारको टिम सहित संयुक्त रूपमा त्यस्ता मालवस्तुहरूलाई चेक जाँच गर्ने काम सम्पन्न भएको छ र ती चेक जाँच गरेर त्यस्ता मालवस्तुहरू भन्सारले जफत गरी गएको आर्थिक वर्षमा हामीले 80-81मा 18 करोड बराबरको लिलाम गरी राजस्वमा जम्मा गरिसकेका छौँ र अहिले ती वस्तुहरूको जुन बाँकी छन् बाँकी वस्तुहरूको लिलाम प्रक्रिया अगाडि बढिरहेको छ र नष्ट गर्नुपर्ने चिजहरू जो खान अयोग्य भनेर खाद्यले भयो, यी क्वारेन्टाइनले चाहिँ अखाद्य भनेर रिपोर्ट दिएका वस्तुहरू जुन छन् त्यो खान अयोग्य वस्तु भनेर जुन परीक्षण रिपोर्ट छ त्यस्ता वस्तुहरूलाई चाहिँ व्यवस्थापन गर्नेतर्फ अहिले हामी लागि नै राखेका छौँ।
क्लियरफाई गरेको।
र अबका दिनहरूमा यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामीले प्रत्येक यो मैले एउटा कुरो पनि स्पष्ट के गरिदिनुपर्छ भनेदेखि यो भन्सार यार्डको व्यवस्थापन इन्टरमोडल यातायात विकास समितिले गर्ने हुनाले आएका सामानहरू उसले राख्छ अनि त्यसपछि जब व्यापारीले डिक्लेयर गर्छ, डिक्लेयर गरेपछि मात्रै भन्सार प्रक्रिया अगाडि बढ्छ। त्यसले पनि विगतमा अलिकति केही कमी कमजोरी भयो, तर अहिले हामीले के गरिरहेका छौँ भनेदेखि प्रत्येक महिना 60 दिन नआएका मालवस्तुहरूको विवरण माग्छौँ।
तर यो यार्डमा चाहिँ हजारौँ त्यस्ता कन्टेनरहरू छन्, ग्रिन पेयर्सका कन्टेनरहरू छन् अनि अन्य खाली कन्टेनरहरू पनि छ, त्यसको लामो समयदेखि व्यवस्थापन हुन सकेका छैन।
म आउँछु, म यहाँलाई स्पष्ट गर्छु। सबभन्दा पहिले चाहिँ म के भन्छु भने अहिले मैले भन्दै थिएँ 60 दिन नआएका वस्तुहरू, त्यस्ता वस्तुहरूको हामी लगत माग्छौँ। लगत मागेर तुरुन्त त्यो 7 दिनभित्र अथवा 15 दिनभित्र चाहिँ सामान छुटाउन सम्बन्धित व्यापारीहरूलाई हामीले सूचना जारी गर्छौँ। त्यति गर्दा पनि उहाँहरूले सामान छुटाउनु भएन भने हामी प्रक्रिया पुरा गरेर लिलामतर्फ जान्छौँ, जफत गर्छौँ, लिलामतर्फ जान्छौँ। अब चाहिँ एकदम स्ट्रिक्टली हिजोको जस्तो यार्डमा यसरी सामान यति कुहिए यस्तो भयो भन्ने अवस्था अब आउँदैन, त्यसको लागि म सचेत छु। अर्को भनेको यहाँ विशेष गरेर कोभिडको समयमा सामानहरू आउने, कन्टेनरहरू आएर चाहिँ यहाँ अनलोड गर्ने र त्यो रेक फर्केर जाने, रित्तै फर्किने, त्यो कारणले गर्दाखेरि करिब 1500 खाली कन्टेनरहरू यहाँ जम्मा भएको मैले पाएँ। म हाजिर भएकै भोलिपल्टै मैले विवरणहरू मागेँ। विवरण माग्दाखेरि 1500 करिब 1500 खाली कन्टेनर रहेको भन्ने पिस्टिन भ्यालीका सिओ साहबले मलाई जानकारी गराउनु भयो र मैले त्यतिखेरैदेखि नै उहाँलाई म पटक पटक बोलाएर यो छिटो म्यानेज गर्नुहोस्। अहिले यहाँले हेर्नुभयो भने के के न छ ड्राइपोर्टमा चाहिँ पुरै सामानले भरिया छ जस्तो देखिन्छ, तर त्यो सबै खाली कन्टेनर, यो 1500 खाली कन्टेनर मात्रै फिर्ता गरिदिने हो भनेदेखि त्यो पठाउने हो भने यार्ड खाली हुन्छ।
एकदमै भरिभराइदिएको। हजुर,
र अस्ति मलाई लगभग एक हप्ता अगाडि पनि के गर्दै हुनुहुन्छ भन्दा होइन हामी गर्दैछौँ भनेर भन्नुभयो, तर यसरी त त्यो व्यवस्थापन हुँदैन। उहाँहरूले
तर लामो समय भइसक्यो सर, उहाँहरूलाई समस्या के छ, कहाँनिर यो अलिकता समस्या भइरहेको छ, किन लान नसकेको उहाँहरू?
मलाई लाग्छ खाली रेक उतारेर ल्याउनु पर्यो। खाली रेक ल्याएर अब लोडेड रेक आयो भने त लोड गरेको सामान जति ल्याउँछ अनलोड गर्छ त्यति नै लान्छ होइन।
हजुर हजुर,
अब खाली रेक ल्याउनु पर्यो, खाली रेक ल्याउनलाई लागत बढी लाग्ने भयो, सायद त्यही होला। तर मैले जस्तै हाम्रो मेरो लेभलबाट मात्रै यो हल हुन सक्दैन जस्तो लागेर
तर यो त उहाँहरूको दायित्वभित्र पर्ने कुरा हो, यहाँहरू अलिक कडाइ गर्नुभयो भने।
उहाँहरूको दायित्व, हजुर उहाँहरूको दायित्वभित्रको विषय पनि हो। र मैले यही इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेल ठ्याक्कै आउनुभएछ संयोगवश, म यहाँ आउँदा आउँदै उहाँलाई पनि मैले स्पष्ट यो विषयमा तपाईँहरूले चाहिँ वाणिज्य विभाग मन्त्रालय मार्फत अब भारत सरकारसँग छलफल गर्नुपर्छ कि के गर्नुपर्छ, यो कन्टेनर व्यवस्थापन चाहिँ छिटोभन्दा छिटो गरिदिनु पर्यो भनेर मैले उहाँलाई पनि भनेको छु। र मैले मेरो विभाग भयो भन्सार विभाग मन्त्रालयमा पनि यो विषयमा मैले क्लियर भनेको छु। यो अब जस्तै मेरै लेभलबाट मात्रै चाहिँ पार लाग्ने मैले देखिनँ। मैले भन्ने प्रिस्टिन भ्यालीले मात्रै त्यो लागतको कारण अथवा के कारणले ऊ गर्छौँ भन्छ, तर अहिलेसम्म गरेको छैन। भनौँ 2 महिनामा मैले 3-4 चोटि बसिसकेँ, अहिलेसम्म कुनै प्रगति देखाएको छैन।
अब जस्तै कि सर यहाँ आउनुभएको छ, आएको 2 महिना भइसक्यो। अब यहाँ सर आइसकेपछि सुखा बन्दरगाहमा रहेका सानातिना जुन व्यथितिहरू छ त्यसलाई कन्ट्रोल गर्दै जाने र आयात निर्यातलाई कसरी चाहिँ सहज गर्ने तर्फ यहाँको ध्यान केन्द्रित कसरी भइरहेको छ र यसमा व्यापारीहरूको भूमिका, यहाँको स्थानीय आम उपभोक्ता, यहाँको प्रिस्टेन भैली अथवा इन्टरमोडल यातायात विकास समिति जुन छ त्यसको र यहाँका कर्मचारीहरूको कस्तो साथ सहयोग भयो भने सबैजना मिलेर चाहिँ लक्ष्य मिट गर्न अझ सहज गर्न सकिन्छ?
सबभन्दा त व्यापारलाई स्वस्थ व्यापार हुनु पर्यो, स्वच्छ व्यापार हुनु पर्यो होइन। हामीले गलत ढङ्गले कुनै पनि व्यवसायीहरूले गलत मनसाय राखेर गलत वस्तुहरू भन्सारमा ल्याउनु भएन। र विशेष गरेर यो नेपालको एउटै मात्र रेलसँग जोडिएको भन्सार भएको र यो थर्ड कन्ट्री विशेष गरेर तेस्रो मुलुकका सामानहरू आउने भएको हुनाले त्यस्तो खासै ठुलो फ्रडको काम यहाँ नहुनुपर्ने। तर यहाँ केही कारणवश देखियो होइन, अब 2-3 वर्षदेखि त कन्टेनर चाहिँ ल्याएर छोड्ने, डिक्लियर नगर्ने, त्यसले पनि हामीलाई समस्या ल्यायो। त्यो विषयमा भन्सार विभागले नै इनिसिएसन लिएर प्रक्रिया अगाडि बढायो। अब यसलाई हामी निरन्तरता दिन्छौँ।
कतिपय व्यापारीहरूको भनाइ के छ भने कानुनी झन्झटहरू पनि छ र उहाँहरू खाली पेल्ने, हामीलाई व्यापारीहरूलाई नै खाली पेल्ने सरकार राज्यको चाहिँ नीति भएको कारणले गर्दा पनि थुप्रै अब यहाँ बढीभन्दा बढी कच्चा पदार्थ चाहिँ यो सुखा बन्दरगाहबाट आयात हुन्छ अनि उहाँहरूको चाहिँ नीति नियमै ठिक भएन भने पनि कुरोहरू आउँछ, उहाँहरूको पटक पटक विरोधहरू गर्ने पनि गर्नुहुन्छ।
र होइन, यस्तो हो, मुख्यतः हामी ऐन कानुनको परिधिभित्र रहेर नै अड्डा सञ्चालन गर्ने हो र उहाँहरूले पनि कानुनको भन्सार ऐन नियम, आर्थिक ऐनमा भएको व्यवस्था होइन, अहिले त महसुल ऐन आइसक्यो, महसुल ऐनमा भएको व्यवस्था अनुसार उहाँहरूले वस्तु ल्याउने, डिक्लियर गर्ने, लैजाने, त्यसमा पूर्ण भन्सारले सहजीकरण गर्छ। कहीँ त्यस्तो गुनासो भएछ भनेदेखि, जस्तै कसैको गुनासो रह्यो भने सिधै मलाई सम्पर्क गर्दाखेरि उहाँहरूलाई एकदम म सहज छु। फेरि म गुनासो सुन्छु मजाले।
नीति निर्माण अनुसार सुखा बन्दरगाह कार्यालय चल्छ र चाहिँ व्यापारीलाई चाहिँ पेल्ने चाहिँ उद्देश्य यहाँहरूको छैन।
यहाँ मैले चाहिँ उहाँहरूका मार्का के छन् म सुन्छु। फेरि म एकदम त्यो अरूका कुरा नसुन्ने ऊ धेरैको हुन्छ नि, म सबैको कुरा सुनेर समस्या कहाँनिर छ, समस्याको तत्काल हल गर्नुपर्छ भन्ने पक्षमा हुन्छु म। र त्यो अनुसार सायद म आएको 2 महिना भयो, सायद ती गुनासा अहिले छन् जस्तो मलाई लाग्दैन, मेरो टेबलमा आइपुगेको छैन।
के छ, धेरै प्रशासकहरूको भनाइ आउँछ कि व्यापारीहरूको पनि बदमासी छ, कस्ता छन् वीरगन्जमा काम गर्दाखेरि वीरगन्जका व्यापारीहरू, वीरगन्जका बिजनेसम्यानहरू, औद्योगिक घरानाहरू छ, कस्तो पाउनु भएको छ, उहाँहरू कस्तो हुनुहुन्छ?
यो सुक्खा बन्दरगाहमा आउने भनेको विशेष गरेर औद्योगिक कच्चा पदार्थहरू बढी आउने र उहाँहरू एउटा उद्योगी व्यवसायीहरू, एउटा अलिकति राज्यका महत्त्वपूर्ण व्यक्तित्वहरू भएको हुनाले त्यस्तो किसिमको फ्रड काम गर्ने त्यस्तो ऊ चाहिँ मैले पाएको छैन र उहाँहरूप्रति अलिक विश्वास पनि छ, राज्यले पनि विश्वास गरेको छ। किनभने यहाँबाट आउने मालवस्तुहरूमा त्यस्तो ठुलो अब हुनसक्छ केही पर्सेन्ट भनौँ न, 100मा 2% त्यस्ता त जहाँ पनि निस्किन सक्लान्, त्यसमा हामीले विशेष निगरानी गर्नुपर्ने स्वाभाविक हो। नभए 98%सँग हामीलाई शङ्का छैन।
भनेपछि सबै पक्ष मिलेर काम गर्ने हो भने सुखा बन्दरगाहमा राम्रो रिजल्ट दिन सकिन्छ।
दिन सकिन्छ, सकिन्छ, मजाले सकिन्छ। अब एउटा कस्तो भने ठ्याक्कै यसलाई जोड्नु कहाँ जोड्नुपर्ने हुन्छ भने राजस्वको लक्ष्यसँग जोड्नुपर्ने हुन्छ। अब त्यो अनुसार लक्ष्य पुरा गर्नको लागि अघि मैले भनिहालेँ, व्यापार व्यवसाय अलिकति राम्ररी अगाडि बढ्नु पर्यो होइन, उद्योग धन्दा सञ्चालनमा आउनु पर्यो। उद्योग धन्दाहरू सञ्चालनमा आयो भनेदेखि न उहाँहरूले सामान कच्चा पदार्थहरू आयात गर्ने त्यो स्थिति भयो भने राजस्व लक्ष्य पनि हामी प्राप्त गर्न सक्छौँ। र अब यदि ट्रान्जेक्सनै घटेर आयो भने त हाम्रो के लाग्छ र।
अब व्यापारीले पनि सामान नल्याए त के लाग्यो होइन, व्यापारीले सामान ल्याउनको लागि पनि चल्नु पर्यो, उद्योग चल्नु पर्यो, खपत हुनु पर्यो।
जे देशमा अहिले जुन आर्थिक सङ्कटहरू देखा परिरहेको छ, त्यो आर्थिक सङ्कटको चाहिँ प्रभाव सुक्खा बन्दरगाह अनि वीरगञ्ज भन्सार कार्यालय आइसिपी वीरगञ्ज सुक्खा बन्दरगाह भन्सार के अरे कार्यालय जुन छ त्यसमा परेको छ, यहाँ स्वीकार गर्नुहुन्छ?
त्यो त मैले अघि स्पष्टै भनिहालेँ होइन। यो वीरगञ्ज यो ड्राई पोर्टको मुख्य राजस्वको स्रोत भनेको अघि मैले भने फलाम हो, फलामजन्य वस्तुहरू। जहाँ हिजो फलाम राख्ने जुन फलाम स्टोर गर्ने चाहिँ जुन एरिया थियो, आज हेऱ्यो भनेदेखि कोइलाले भरिएको छ। अब त्यो हुनु भनेको के हो भनेदेखि केही न केही उद्योगहरू खस्केको अवस्थामा छन् भन्ने सङ्केत दिन्छ।
अब जस्तै कि आरोप लाग्ने गरेको छ कि यो प्रिस्टाइन भैली र इन्टरमोडल यातायात विकास समिति जुन छ समिति र सुक्खा बन्दरका कार्यालयकै कर्मचारीहरूको लापरवाही मिलोमतोमा चाहिँ यो छुट दिइएको छ। यसमा चाहिँ वातावरण यो पुरै यो सुक्खा बन्दरगाह नै कोइलाको कलरले चाहिँ कालो कालो भइरहँदाखेरि, बाटो कालो भइरहँदाखेरि, यो बस्तीको घरहरू कालो भइरहँदाखेरि स्वास्थ्यमा चाहिँ यसले वातावरणमै गम्भीर असर, हामी जुन अक्सिजन लिइरहेका छौँ त्यो अक्सिजनलाई नै चाहिँ अलिकता गम्भीर असर पुर्याइरहँदाखेरि पनि यहाँहरू चुप लागेर बस्नुभएको छ भनेर आरोप छ यहाँको आम पब्लिक, आम यहाँ बसोबास गर्ने ड्राइपोर्ट क्षेत्रका पब्लिकहरूको। यस सन्दर्भमा के भन्नुहुन्छ?
त्यो आरोप चाहिँ सत्य होइन, किनभनेदेखि मैले अहिले भर्खरै पनि भने, जब म यो अफिसमा हाजिर भएर मैले जिम्मेवारी सम्हालेदेखि नै सबभन्दा पहिले मैले यो कोइला व्यवसायीहरूलाई बोलाएर उहाँहरूसँग मैले छलफल गरेँ, तपाईँहरूले कोइलालाई व्यवस्थित ढङ्गले लैजानुहोस्, बाटोमा कुनै पनि कोइला झार्ने धुलो उडाएर लैजान पाउनुहुन्न, जस्तै तिरपालले राम्रोसँग कोइला चाहिँ छोपेर लैजानुहोस् भनेर उहाँहरूसँग छलफल गरेको छु, मैले भनेको छु। त्यसै गरी
त्यो व्यवहारमा उहाँहरूको परिवर्तन भएको छ त्यसपछि सरले चेतावनी दिएपछि?
अहिले जुन म अब एउटा उदाहरण नै भनौँ, म अफिस भनौँ न अफिस टाइमपछि क्वार्टर जाँदै थिएँ, अगाडि कोइलाको गाडी जब तिरपाल आदि मात्रै छोपेको थियो, कोइला झरिरहेको थियो, बाटोमा झर्दै गइरहेको थियो। त्यो देखेको भोलिपल्टै मैले चाहिँ कोइला व्यवसायीहरूलाई र उनीहरूका प्रतिनिधि एजेन्टहरूलाई बोलाएर तुरन्तै यसलाई व्यवस्थापन गर्नुहोस्, यसरी चाहिँ कोइला लान पाइँदैन भनेर मैले भनेको छु। र अहिले लगभग मैले अहिले त्यो देखिरहेको छैन, जस कोइला चाहिँ राम्रैसँग तिरपालले छोपेर लैजाने गरेको छ।
भनेपछि यो आम यो ड्राइपोर्ट क्षेत्रका यहाँ यो गण्डक भनौँ, गण्डक चोक, डकैला गण्डक चोकदेखि लिएर यो हरपतगञ्ज क्षेत्र छ, यो टोल बस्तीहरू छ, त्यसपछि ड्राइपोर्ट छेउमै रहेको यो श्रीसिया चण्डाल चौक लगायतको क्षेत्रको बासिन्दाहरू चाहिँ पत्रकारहरूलाई चाहिँ गुनासो गर्छन्, यसमा ठुलो आर्थिक चलखेल पनि छ, त्यही भएर चाहिँ यस्तो गरेको छ। यो कुरोहरू असत्य हो भन्नु खोज्नुभएको तपाईँले?
यो यसमा चलखेल गर्नुपर्ने कुनै कारण पनि छैन र मलाई लाग्छ यहाँ कसैले पनि आर्थिक चलखेल गरेको पनि छैन।
निगरानी अलिक कम किन भयो बिचमा?
होइन, निगरानी कम होइन। यो सबभन्दा हामीले कसरी बुझ्नु पर्यो भनेदेखि पहिले कोइला वीरगञ्ज एरियाबाट आउँथ्यो र ड्राइपोर्टबाट कोइला आउन थालेको मलाई लाग्छ 5-7 महिनाभन्दा बढी भएको छैन होला जस्तो लाग्छ। पहिले आइसिपीबाट पनि कोइला जाँदै थियो, पछि रेल भनौँ यो ऱ्याक मार्फत आउन थालेको कोइला चाहिँ भर्खर भर्खरै हो, त्यसले गर्दा अलि अव्यवस्थित भएको पनि होला। र यी अनलोड गर्ने क्रममा पनि यो पिस्टन भ्यालीलाई मैले बोलाएर कोइलालाई अलिकति जुन क्षेत्र तोकेको छ त्यहाँ व्यवस्थित ढङ्गले र त्यो धुलो बाहिर नजाने गरी तपाईँहरूले मिलाउनुहोस् भनेको छ। र सँगसँगै त्यसलाई तपाईँहरूले चाहिँ पानीले छिटेर चाहिँ त्यो धुलो नउड्ने वातावरण चाहिँ तपाईँहरूले तयार गर्नुहोस् भनेको छ। र त्यसको म आफै पनि अहिले चाहिँ बर्खाको समय भएको पानी आइरहेको हुनाले खासै समस्या देखिएको छैन, तर म यो उसको चाहिँ नियमित अनुगमन गर्छु र म हेर्छु त्यहाँ यदि उहाँहरूले पानी नछिटिकन कोइला लगेको रहेछ भने तत्काल उहाँहरूसँग बोलेर के अरे बोलाएर म छलफल गरिहाल्छु। र यो विषयमा स्थानीय पनि आउनुभयो यहाँको होइन, लोकल ठ्याक्कै यी यो
अब जस्तै कि लोकल समाजसेवीहरू नेताहरू आउनुभएको छ सरलाई भेट्न।
यार्डसँगै जोडिएका हाम्रा त्यहाँका स्थानीय बासिन्दाहरू आउनुभयो, उहाँहरूलाई सहित त्यहीँ राखेर मैले यहीँ अफिसमा उहाँहरूलाई राखेँ। त्यसपछि प्रिस्टिन भ्याली र इन्टरमोडलको हाकिम प्रिस्टिन भ्यालीको सिओलाई सहित राखेर उहाँहरूकै अगाडि छलफल गराएको हो मैले।
अब जस्तै कि अहिले आयातै कम छ र त्यसमा वर्षायाम पनि छ, अलिकता अहिले समस्या अलिक कम छ, तर जब यो हाम्रो हिउँद लाग्न थाल्छ अनि त्यसपछि त्यो हाम्रो यो भनौँ न असोज पछिको महिनाहरूमा यो समस्या धेरै बढ्दै जान्छ र यो यहाँका कर्मचारीहरूलाई पनि असर गर्ने नै होला र यहाँको आम पब्लिकलाई नै असर गर्ने नै होला भनेमा यहाँ भनेपछि गम्भीर हुनुहुन्छ। अब आइन्दा चाहिँ यो सुधार आउँछ, यसको ग्यारेन्टी चाहिँ गर्न सकिन्छ या आम पब्लिकले यसको ग्यारेन्टी तपाईँ हुनुहुन्छ भन्न सक्नुहुन्छ तपाईँ?
मैले मुख्य गरेर समन्वय गर्ने हैन, यहाँ तिनवटा मुख्य यसको यार्ड व्यवस्थापनको जिम्मा पिस्टिन भ्यालीले लिएको छ र त्यसको पूर्ण रेखदेख गर्ने भनेको इन्टरमोडल यातायात विकास समिति र यसलाई भन्सार जाँचपास प्रक्रिया अन्तर्गत भन्सारले काम गर्ने हुनाले उहाँहरू सबैलाई राखेर तुरुन्तै ती जे समस्या आउँछन् तुरुन्तै फिल्डमै गएर तुरुन्तै समस्या हल गर्न लगाउने तर्फ चाहिँ म लागिपर्ने।
अब लामो लामो समयदेखि चाहिँ यो सुन्दै आएको छन् यहाँका पब्लिकहरूले यो कुरा। यसभन्दा पहिलाको हाकिम साहेबहरू कर्मचारीहरूसँग पनि कुराकानी गर्दाखेरि यस्तै यस्तै कुराहरू उहाँहरूले भन्नुहुन्थ्यो। तर यो अब यसरी चेतावनी दिँदाखेरि पनि छलफल गर्दा पनि उहाँहरूले यदि त्यो आफ्नो बानीमा सुधार ल्याउनु भएन, यस्तै प्रदूषण गरिरह्यो भने कारवाही हुने के कानुनी व्यवस्था छ?
यस होइन, मैले यसमा अघि यहाँलाई मैले क्लियर पनि गरेँ, जस्तै स्थानीय पब्लिकहरूलाई सहित राखेर उहाँहरूलाई नै यहाँ राखेर
कारवाही के हुन्छ उहाँहरूलाई? उहाँहरूको चित बुझ्दो हिसाबले।
उहाँहरू इन्टरमोडल र पिस्टिन भ्यालीका प्रतिनिधि र उहाँहरू सहित राखेर अब यसरी जाने, योभन्दा फरक ढङ्गले तपाईँहरूले यो गर्नुभयो भनेदेखि फेरि हामी पब्लिक आउँछौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ र उहाँहरू सचेत हुनुहुन्छ।
Okay, thank you very much sir.
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। यहाँ सुक्खा बन्दरगाह भन्सार कार्यालयमा आएर जुन एउटा आफ्नो प्रतिक्रिया दिने जुन वातावरण सिर्जना गर्नुभयो त्यसको लागि म सुक्खा बन्दरगाह भन्सार कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।